चाहिँ कस्तो छ, किनभने हामी लगातार लिग खेल्यौँ, लिग खेल्ने बित्तिकै तत्कालै बन्द प्रशिक्षण, त्यसपछि चाहिँ हामी फोर नेसन्स, त्यसमा पनि स्ट्रङ ओपोनेन्ट्सहरू, फोर नेसन्स खेल्नको लागि चाहिँ टिम कतिको तयार भइरहेछ, प्रिपरेसन कसरी भइरहेछ?
प्रिपरेसन चाहिँ हाम्रो राम्रै भइरहेछ होइन। लिगभन्दा यो साफभन्दा अगाडि पनि हामीले लेबननमा पनि गेम खेल्न जानको लागि भनेर जेठदेखि नै ट्रेनिङ गरिरहेको थियो। त्यतिखेर चाहिँ अब हामी जान पाएनौँ, अब लेबनानमा वार भएको भएर। अनि त्यसपछि चाहिँ हामी ठ्याक्क फेरि एएफसी खेल्न गयौँ, त्यतिखेर पनि कोच उहाँ नै हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ प्लस पोइन्ट त्यो पनि भयो। अनि एएफसी खेलेर आएर चाहिँ अनि फेरि लिग स्टार्ट भयो, लिग खेल्यौँ। लिग खेल्ने बित्तिकै फेरि बिचमा फर्स्ट राउन्ड गरेर ग्याप गरेर फेरि हामी साफ खेल्यौँ होइन। साफ पनि हाम्रो ओभरअल चाहिँ राम्रै भयो भनौँ। अब लास्टमा अब हामीले ब्याड लक पनि भनौँ, अब अलिक मेहनत पुगेन पनि भनौँ होइन। लास्टमा चाहिँ हामी फाइनल हार्न पुग्यौँ। अनि त्यसपछि फेरि साफ सकेर फेरि थोरै ग्यापमै अनि हामीले सेकेन्ड राउन्डको लिग पनि खेल्यौँ। अनि कस्तो भयो भने अहिलेसम्म आउँदाखेरि चाहिँ अहिले चाहिँ ट्रेनिङ एकदम राम्रो भइरहेछ, प्लेयरहरूको पनि गेमहरू इम्प्रुभ भइरहेछ क्या। जस्तो फर्स्ट लिगमा कति प्लेयरहरूको चाहिँ गेम राम्रोसँगले देख्न पाएको थिएन नि त, राम्रो पनि भइरहेको थिएन, कतिजनाले आफ्नो गेम खेल्न पनि सकिरहेको थिएन। त्यो भन्दाखेरि चाहिँ जस्तो साफ खेल्यो, साफ खेलेपछि ठ्याक्क कन्फिडेन्ट बढ्यो क्या। अनि सेकेन्ड राउन्डको लिग खेल्दाखेरि चाहिँ सबैजना प्लेयरले एकदम राम्रो खेल्यो क्या। अनि जस्तो जुनियर बहिनीहरू आएको छ, जुनियर बहिनीहरू पनि साफमा आउँदा ट्रेनिङ गरेको भन्दा अहिले चाहिँ सबैजना इम्प्रुभ छ क्या। सबैजना दिदीहरूसँग खेल्न सक्ने, कम्पिटिसन गर्न सक्ने छ अहिले। त्यही भएर यो सबै गेमहरूले अनि प्र्याक्टिसहरूले गरेर चाहिँ अब हाम्रो फोर नेसन हुँदैछ, त्यसको लागि चाहिँ एकदमै ठुलो हेल्प भएको छ क्या हामीलाई। टिम अब कोचलाई पनि धेरै हेल्प भएको होला होइन। अनि हामीलाई पनि सबैको अब गेमहरू बुझिरहेको छ। अब सबैजना धेरै लामो समयदेखि नै सँगै सँगै काम गरिरहेको छ, त्यो हिसाबले चाहिँ फोर नेसनको लागि चाहिँ हामीलाई धेरै नै हेल्प भएको छ।
टिमले चाहिँ विशेष गरी वर्कआउट केमा गरिरहेको छ?
वर्कआउट चाहिँ अब हाम्रो डिफेन्डिङ ल्याक भइरहेको छ होइन। जहिले पनि अब डिफेन्डिङ भन्नाले डिफेन्स मात्र परेन, पुरै टिमको भयो। अनि सरले चाहिँ अहिले त्यसैमा वर्कआउट बढी गराइरहनु भएको छ। पुरै अब हाम्रो स्ट्राइकरदेखि नै कसरी डिफेन्स गर्ने माथिसम्म भनेर हाम्रो चाहिँ त्यसमै प्र्याक्टिस भइरहेछ।
हामी स्ट्रङ कहाँ छौँ जस्तो लाग्छ?
अब हाम्रो त स्ट्रङ अगाडि स्ट्राइकरहरू राम्रो छैन, अब हाम्रो सेन्टर मिडफिल्ड पनि राम्रै छ, प्रीतिहरू स्ट्रङ अब सबै ठाउँमा राम्रै छ, डिफेन्स पनि राम्रै छ। हाम्रो चाहिँ खालि कस्तो छ भने इन्डिभिजुअल राम्रो छ, टिमको हिसाबले जाँदाखेरि चाहिँ हाम्रो अलिकति ल्याक भइरहेको, अनि त्यही टिमको डिफेन्डिङमा चाहिँ काम भइरहेको छ। अब होप गरौँ फोर नेसनमा राम्रो हुन्छ।
अब यो फोर नेसन्स भइरहेको छ होइन, यसको लागि चाहिँ कतिको तपाईँ पर्सनली एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड भन्दा पनि खेल्न त खेलाडी त अब गेमको लागि एक्साइटेड नै हुन्छ। अलिकति प्रेसर पनि छ, किनभने अब हामीले जहिले पनि गेम खेलिरहेछ, जहिले सेकेन्ड हुने सेकेन्ड हुने भन्ने खालको एक किसिमको प्रेसर पनि छ। योपालि चाहिँ फर्स्ट हुनुपर्छ भन्ने हुन्छ नि, त्यो एक किसिमको प्रेसर छ र अब हामीले चाहिँ त्यो प्रेसरलाई लिएर राम्रोसँग काम गरिरहेछौँ।
Thank you. ल अब।